हेलो साथीहरू, सेवा नमस्कार, welcome back to my channel. आज चाहिँ लक्ष्मी पूजा, यहाँ फुलबाटै भिडियो स्टार्ट गर्दैछु। दिनभरिको भिडियो के कस्तो हुनेछ हजुरहरू हेरिदिनु होला, भरै देखाउने छु। यस्तो राम्रो फुल छ मेरो, ढकमक्क पहेँलपुर फुलेको छ नि गाइजहरू। यहाँ टिप्दै पनि छु पूजा गर्नलाई, यस्तो राम्रो फुलेको छ। अम्बा यति धेरै पाकेको छ गाइजहरू, टिप्यो। यहाँ बोटमा यहाँ साट पाकेर पाकेर पहेँलपुर छ है। आज त नटिउँ भने दिन नै पाक्ने के, पहेँलै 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 पाकेर यस्तो राम्रो राम्रो पाक्छ कि फेरि एउटा दाग केही छैन, यस्तो मिठो छ फेरि गाइजहरू। अम्बा नटिप्नु भनेको पाकेर पहेँलपुर भइरहेछ, नटिपी त हुँदै भएन। यति धेरै टिपिसकेँ मैले। हेर्नु गाइजहरू कति पाकेको छ पाकेको छ अम्बा। उता अगाडिको बोटमा पनि त्यत्तिकै, यहाँ पनि त्यत्तिकै पाकेको छ। टिपेको टिपेको अनि अब पूजा गर्नु पर्यो। अम्बा पाकेको छ पाकेको छ, टिपेको टिपेकै पूजा गर्नलाई। यस्तो राम्रो फुल फुलेको छ गाइजहरू। यहाँ पहेँलो ओरेन्ज कलर, यस्तो राम्रो राम्रो मेरो फुलहरू, यस्तो दामी फुल हो। अनि टक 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 टिपेर माला उन्नुपर्छ। यस्तो दामी फुलेको छ हौ गाइजहरू। यो पनि यो पहेँलो पो भयो, सेतो पनि। यो मऱ्यो कि किराले खाएको हो कि। अनि यो ओरेन्ज पनि मऱ्यो कि के हो। एउटा झ्याङ यहाँ एउटा झ्याङ कति थरी मिसिएछ, यो मात्रै भएको। यो पहेँलो, यो सेतो, यो अलिक गाढा रातो पिङ्क, यो पनि मर्ला जस्तो भएछ है। यो चाहिँ पिङ्क। यस्तो दामी फुलेको छ गाइजहरू। यो लक्ष्मी पूजाको लागि अलिकति पिठो पिसिँदैछ, अनि यो एक चामल हाल्छ। अनि यो घिउ खारेको नौनी घिउ लिएर हेर्नु होला साथीहरू। यहाँनिर यहाँ लक्ष्मी पूजालाई सेल बनाउने चामल पिसियो, यहाँनिर पिस्दैछु है। लक्ष्मी पूजाको भाँडाकुँडा धुन सुरु भयो गाइजहरू। यहाँ यस्तो टिलिक्कै भयो कि अब यहाँ है आमामा
केले भयो भने भन्नु नि।
केले चाहिँ भने यहाँनिर अहिले चाहिँ टिकटकमा आएको रहेछ गाइजहरू। यस्तै यस्तो हात पिक लाए र तातो पानीमा लगाएपछि एक ताल डुबाएपछि सलक्कै राम्रो न राम्रो फनक्क घुमाइदिनु पर्ने रहेछ होइन। फनक फनक घुमाउने चलाउने हेरेको यसरी यस्तो राम्रो टिलिक्कै फनक फनक घुमाए त भाइ यस्तो राम्रो हुँदो रहेछ कि आमा। आइडिया त यसो रहेछ। यो चामल चाहिँ चरालाई दिनुपर्छ अब थालहरू। अनि यस्तो टल्किँदो रहेछ है। ए गाग्री त टिलिक्कै हुँदो रहेछ यस्तो। अनि ए यस्तो दामी हुने रहेछ यो गाईचहरू। गाग्रीहरू टिलिक्क भयो। पाथी, फिल्टर, थालहरू, कचौरा, करुवा, टिलिक्क भयो गाइजहरू, भाँडाहरू टिलिक्कै भयो यी लक्ष्मी पूजाको लागि गाइजहरू। यहाँ गाग्रीहरू पनि टिलिक टिलिक टिलिक, गाग्रीको डिजाइनको बुटा पनि यो एक खाले भयो, त्यो एक खाले भयो। रातो न रातो हुँदो रहेछ साँच्चीकै। लो हार्पिकले टिकटकमा देखेर माझेको त एकदम राम्रो भयो साँच्चीकै गाइजहरू। फुल टिपिँदैछ गाइजहरू। आज लक्ष्मी पूजालाई फुल टिपिँदैछ। कोही फुल अलिक बुढो बुढो भयो, कोही फुल अलिक मसिनो मसिनो भयो, थरी थरीको भयो गाइजहरू फुलहरू। अब यो छिप्पिएकोहरू टिपिराख्नु पर्यो, बिउ हुन्छ यिनीहरू। अम्बा पनि यत्रो यत्रो पाकेछ यहाँ। यो छेउको बोटमा पनि यत्रो ठुल्ठुलो, यो ठुलो खाले छ यो बिरुवा आफै उम्रेर छोडिदिएको। यहाँ कागती, अम्बा, कागती सबै छ यहाँ। फुलहरू एकै ठाउँमा भयो सबै आफै उम्रेको अनि छोडिदिएको मैले फलोस् भनेर। यसरी कागतीको झुप्पा फल्दैछ। यो चाहिँ हिउँदमा फल्ने, कोही फुल्दैछ यसरी, कोही फुल्दैछ, कोही फल्दैछ। भाले फुल चाहिँ यतापट्टि ढल्काइदिएको सबै। धान काटेर नि झाँटिसक्यो हाम्रो घर तलतिर। यहाँ हाम्रो छिमेकीहरूको खेतमा आज धान काटेर दाइँ हुँदैछ। साथीहरू यहीँ हेर्नुहोला छिमेकीको खेतमा माला उन्नुलाई तयारी। यहाँनिर अब उन्नु पर्यो ढोकाहरूलाई। लक्ष्मी पूजाको लागि माला उनिँदैछ गाइजहरू। यहीँ ढोकालाई उनिसक्यो, अब यहाँ गेटलाई उन्नु पर्यो। यहाँ छ यति। अब यो ढोकालाई उनिँदैछ गाई, यति राम्रो उन्यो। ए ढोकाको लागि यति उन्यो गाइजहरू। माला गाँस्ने, टपरी गाँस्ने धमाधम छ है गाइजहरू। यहीँ खतरा खतरा हुँदैछ। यहाँ दुना टपरी पनि गाँस्नु पर्यो। को आयो ट्याट्टेर टुट्टु गर्छ। यो सानो सानो एक साइडमा राख्नु पर्यो होइन, ठुलो ठुलो एक साइडमा। लक्ष्मी पूजालाई सेल बनाउनु लाग्यो ग्यासमै। तल आगोमा बनाऊँ भनेको भ्याएन, अब यहीँ बनाउने ग्यासमा। सेलरोटी हालिँदैछ है गाइजहरू, यहाँ हेर्नु होला। महालक्ष्मी भगवान्लाई सेल बनाइँदैछ ग्यासमै। अब भोलि धेरै चाहिँ तल बनाउनुपर्छ दाउरामा, चुल्हा छ तल गाइजहरू। अहिले चाहिँ ग्यासमा बनाएको, काँडा चाहिँ उठेन, यस्तो भयो।
रङ लगायो बिचको ढाड दुखो। आमा लक्ष्मी भित्राइँदैछ गाइजहरू यहाँ धमाधम।
ल रङ्गिली
ए बनाइरहेको भिडियो रङ्गेली भयो गाइजहरू यहाँनिर खतरा रङ्गेली भयो, पलेटी मारेर बनाएको छु। यहाँ भर्खर बन्दैछ हौ। यस्तो रातो माटोले लिपेर यस्तो यहाँ यस्तो बनाउनुपर्छ। रातो माटोमा चाहिँ फुल राख्ने।
पातलो राखेर बाक्लो किन धेरै बाक्लो हो।
के
ल अब तिमी
त्यो त पटेका एकछिन पक्न,
त्यो त पूजा गरेपछि हौ।
पढाइ
जेसी गरे पड्का
त्यसो पढाइ
मलाई तर्साउँछस् यहाँ होला।
त्यसो सक्ने त अनि त्यसो पढ्नुहोस्।
पड्का
अलिक छिटो लाउन हो, राम्रो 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 त्यो एक एक गिन्ती गरेर 1 2 3 अलिक बुरुरु छिटो गर, ढिलो भइसक्यो।
हो
सबैतिर हालिसकेको फुल राम्रो निकाल्ने खतरा राम्रो निस्किन्छ कि पर्खा पर्खा तेरो काम। रङ्गोली रङ्गोली ह्याप्पी त्यहाँ गाइजहरू यहाँनिर। यसपाला चाहिँ पोहोर ठुलो छोरीले बनाएको थियो, यसपाला चाहिँ बुढा म छोरो पर बनाउने।
सक्नु होइन।
यो त कस्तो यता दुधो यता यता आएछ। यस्तो पलेटी मारेर बनाइएको छ।
यस्तो तरिकाको बनाइयो आजको रङ्गोली गाइजहरू। यस्तो भयो हाम्रो चाहिँ। अब यहाँदेखि चाहिँ यस्तो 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 बनाइयो,
पड्काउनु मजा आउँछ।
यस्तो दामी बनाइयो। अनि त्यहाँदेखि यहाँ चाहिँ दिपनले बनाएको, यो मैले तल बनाएँ, खतरा राम्रो भएको छ। अब यो सबैले है भाइ भित्र म भिडियो गर्दै जानु पर्यो। यो उयसको प्लास्टिकमा हेर्नु त पुरा उता यसरी लक्ष्मीको पाइला बनाइयो। अनि यहाँ त भाइले बनाएको यहाँको गमला नै पुरै रातै रातै मात्रै भयो क्या यहाँ। यसरी माथिसम्म लगेको छ गाइजहरू। आजको चाहिँ लक्ष्मी भगवान, लक्ष्मीले बास गरून्। यसपालि त पटका त कति धेरै पड्काएको छ त। लक्ष्मी पूजा गरिँदैछ गाइजहरू। फुल त खोइ, फुल पनि चाहियो त्यो छर्किने फुल क्या। हौ त्यहाँ फलफुल अम्बा
यहाँबाट राख,
राख्ने नि
यहाँ कि भित्र
उता र यताको उसलाई ल्याउनु होला। यो धुप चाहिँ उसमा आएको क्या लक्ष्मी पूजाको सामग्रीमा। ओ भाइ लक्ष्मी बोलाउने
लक्ष्मी बोलाउनु पर्यो हो, लक्ष्मी बोलाउनु पर्यो। यता छर्केर पानीले प्रायः छर्किँदै हिँड्नुपर्छ।
यहाँ राख्ने एउटा। अब
राख्ने
लक्ष्मीले बास गरून्। मजाको दुनामै राखिजानु सक्यौँ गाइजहरू। अब यहाँ हेर्नलाई यस्तो मजाले यहाँ फुलहरू अनि निकाली सकियो। यता तलबाट खिच्दै ल्याउनु। भगवान्ले बत्ती बलेको बेला कस्तो राम्रो। त्यता हाम्रो कोठातिर पनि पूजा गरेको छ। नगरेको बेला के आउँछ भोलि मात्रै भट्टाउनुसँगै त्यहाँ भोलि मात्रै।
यो टिकटकमा हाल्नुहुने हो कि मलाई खाइन हुने राख्नुहुने रे।
आपाकोबाट गर त। मन त हौ।
यहाँ गोजीको छ मेरो फोन।
कहाँ छ खोइ मन त?
अब चाहिँ फोन निकाल्नु
कहाँ मेरो हात यस्तो सफा।
मन त
कल त गर्ने
यता आइज नि, यहाँबाट गर्दै।
म काममा जान आँटेको पर्छ भने।
के परे?
काममा जान लाग्नु भयो अरे।
काममा जाने।
ए लु राम्रो काम गर, तँलाई भैली भाग राखिदिउँला। म त जोइन गर्नु पर्यो भनेर त यति हेर्दै थियो। खै मलाई देखाउनु पर्यो यता लिएर मलाई हेर्छु। ए मलाई हेरे देउसी भैलेको भाग राखिदिउँला। ए म त उसलाई पनि जोइन गर्नु पर्यो भनेको चिन्ता ममता पवित्र पहिला। म त भिडियो गरिनँ। र राम्रो भट्ट भए एकदम खतरा।
भन मेरा भाइ हो, राम्ररी भन।
ल है राम्रो भट्ट हो।
ए आएका हामी ए झिलमिल झिल्ला ए दाजु तिमीला ए भन मेरा भाइ हो, राम्ररी भन ए ईश्वर भन ए हामी त्यसै ए आएका होइनौँ ए राजको आयु कुमले ए आएका होइनौँ ए यसैमा घरका ए माता र पिता ए बर बर्तुमा जस्तै ए मलाई रहन्।
त्यहाँबाट खिच्दै सार्ने हो। मौलाई रहन्। अब यिनीहरू अर्कै जाने भट्टाउने त्यो पढ्दै भन्नुपर्ने रहेछ।
ए भाइ र बहिनी ए
खै ए यिनीहरू अल्मलिएर हैरान भयो नि।
ए माता पिता ए ईश्वर भन ए हामी त्यसै ए आएका होइनौँ ए आयु कुमले ए आएका होइनौँ आवासै गरून् ए लक्ष्मी सुख समूह।
ढाका राईमा
ए ढुङ्गै ए कागज छुँदा ए पैसा भनुन् औरैमा लक्ष्मीले आवासै गरून् ए लक्ष्मी सुख समूह।
ढाका राईमा यो को हो यहाँको सबभन्दा सिनियर? ल खै कताको भिडियो गर्ने साथीहरू? अर्को ग्रुप पनि हो कि एउटै ग्रुप हो?
अर्को ग्रुप हो।
खै ल आशीर्वाद देऊ त।
हामी त उतातिर आशिष दिए होइन?
यो दिँदैन पैसा लिएर हिँड्छ।
आशिष दिएको हो।
ए ढुङ्गै छुँदा ए दरबार भनुन् ए माटो छुँदा ए अन्डामा ए मलाई हुन्। ए।
ए रातो मिल्ला। ए झिलमिली झिलमिली। ए बुबुले केकको झिलमिली। ए बत्तीको झिलमिली।
पैसा मात्रै नानी भयो भाइ।
ए फुलको झिलमिली। ए रातो माटो। ए पैसा भनुन्। ए घरैमा। ए लक्ष्मीले। आए बासे गरून्।
सक्यो
सक्यो यो भन।
धन्यवाद, बाई बाई।
खै त अनि
यता यता।
ल
अर्को ग्रुप आयो ल फेरि।
जान गएर नदिनु न, भिडियो गरिदिन्छु म। यहाँ आबेजीबाट गर्दैछु। जानु ल लिन आमा फेरि स्लोमा गरेर
के गरिरहेछ?
स्लोमा गरिरहेको छ।
ए आमा राम्रो गरेको यसले खर्च तैँले गरेको छैन जाडो।
गरेको छु।
भाइ र बहिनी
बहिनी, बहिनी हो।
7 बजेसम्म। अब फेरि बिर्से अर्को टोलीमा आउँदैछ
नन स्टप आएको।
पालै नपाउने भयो।
भैलीराम
मेरो औषधि खानु पर्ने बेला भयो,
भैलीराम भैलीराम
म औषधि खाएर आउँछु है।
भैलीराम। धन्यवाद, बाई।
भिडियो हेरिदिनु भएकोमा धन्यवाद हजुरहरूलाई। राति भए पनि भिडियो इन्डिङ गर्दैछु म आजको। भोलि अर्कै हुनेछ।